मुग्लिन–नारायणगढ सडक खण्डको तुइन खोला नजिकै खसेको पहिरो हटाउने कार्य जारी रहेको छ। बिहिबार दिउँसो 2:45 बजेसम्म पहिरो पन्छाउने कार्य करिब 60% सम्पन्न भएको सडक डिभिजन भरतपुरले जनाएको छ। सडक डिभिजन भरतपुरका अनुसार पहिरो हटाउन नारायणगढतर्फबाट एउटा एक्साभेटर र एउटा लोडर तथा मुग्लिनतर्फबाट दुईवटा लोडर र एउटा एक्साभेटर गरी कुल 5वटा उपकरणले काम गरिरहेका छन्। पहिरो पन्छाउने क्रममा नारायणगढतर्फ ठूला ढुङ्गाहरूका कारण केही कठिनाई भइरहेको छ। साथै पहिरोमा साना र तीखा ढुङ्गाहरू धेरै भएकाले टायर पञ्चर हुने तथा ढुङ्गा लागेर अपरेटर घाइते हुने जस्ता समस्या पनि देखिएको छ, जसले गर्दा सोचे अनुसारको प्रगति हुन नसकेकाले हेभी इक्विपमेन्ट डिभिजन हेटौडा र डुम्रेबाट थप दुईजना अपरेटरहरू बोलाइएको सडक डिभिजनले जनाएको छ। सडक डिभिजनले पहिरो पन्छाउने कार्य निरन्तर चलिरहेको र कुनै बाधा नआएमा सम्भवतः बिहिबार रातिसम्म सडक पूर्ण रूपमा सञ्चालनमा आउने अनुमान गरेको छ।